नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा स्पेन नेपालको युट्युब च्यानलमा। सो यस भिडियोमा वर्ष 2079 इस्वी सम्वत 2022 का त्यस्ता सबै महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार एवं सम्मान समेट्ने प्रयास गरेको छु। तयारीमा हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण साबित हुन सक्छ, त्यही भएर भिडियो पुरै हेर्नुहोला र अन्त्यमा तपाईहरूको लागि छोडिएको प्रश्नको उत्तर दिन पनि नभुल्नुहोला। सो ढिला नगरी सुरु गरौँ पहिलो प्रश्नबाट। पाँचौं ईशा अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? उत्तर रहेको छ नेत्र चिकित्सक डाक्टर सन्दुक रोहित। मानव कल्याणको क्षेत्रमा सक्रिय रहेका व्यक्ति तथा संस्थालाई यो पुरस्कार प्रदान गरिन्छ। सन् 2021-22 को लागि डाक्टर रोहितलाई यो पुरस्कार प्रदान गरिने भएको छ। यसको स्थापना सन् 2009 मा बहराइनका सुल्तान हामिद बिन इसा अल खलिफाले गरेका थिए। प्रत्येक दुई दुई वर्षमा यो पुरस्कार प्रदान गरिन्छ। राशि चाहिँ 10 लाख अमेरिकी डलर रहेको छ र पहिलो पटक चाहिँ सन् 2013 मा डाक्टर जेमिला महमुदलाई यो पुरस्कार प्रदान गरिएको थियो। स्थापना सन् 2009 मा र पहिलो पटक वितरण भने सन् 2013 मा गरिएको थियो। भगत सर्जित मानव मर्यादा राष्ट्रिय पुरस्कार 2078बाट कतिजना सम्मानित भएका छन्? उत्तर रहेको छ 3 जना। कञ्चनपुरका लालबहादुर विश्वकर्मा, काठमाडौँका खगेन्द्र सङ्ग्रौला र जुम्लाका डाक्टर गोविन्द नेपाली। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मिति 2079 असार 21 गतेको निर्णय अनुसार यी तीनजनालाई चाहिँ यो पुरस्कार प्रदान गरिएको हो। अर्को प्रश्न रहेको छ, गण्डकी रत्न सम्मान 2079 प्राप्त गर्ने व्यक्ति को हुन्? उत्तर रहेको छ महावीर पुन। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले अनुसन्धानका माध्यमबाट मुलुकलाई समृद्ध बनाउन चालेको कदमको कदर गर्दै राष्ट्रिय आविष्कार केन्द्रका नेतृत्वकर्ता महावीर पुनलाई गण्डकी रत्न प्रदान गर्नुभएका हुन्। उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार 2079 कसलाई प्रदान गरिएको छ? उत्तर रहेको छ गजेन्द्र बुधाथोकी। यस्तै इन्जा ग्रामीण पत्रकारिता पुरस्कार दिपा कर्ण र सरोज ढुङ्गाना, इन्जा बौद्धिक पत्रकारिता पुरस्कार देवराज अर्याल र वरिष्ठ पत्रकार कपिल काफ्लेलाई प्रदान गरिएको छ। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले यो पुरस्कार प्रदान गर्ने गर्छ। अर्को प्रश्न, आदिकवि भानुभक्त पुरस्कार 2079 कसलाई प्रदान गरिएको छ? उत्तर रहेको छ इतिहासकार चित्तरञ्जन नेपाली। भानु जयन्तीको अवसरमा चाहिँ यो पुरस्कार प्रदान गरिन्छ। यसको स्थापना 2052 सालमा भएको हो। पहिचान पुरस्कार 2079 प्राप्त गर्न सफल कृति कुन हो? उत्तर रहेको छ अर्जुन बाबु माबुहाङ र अमित थेबेद्वारा सङ्कलित सिरिजङ्गा फागुनन्द र इमान सिंह चेम्जोङका लेखोट तथा कविता राईद्वारा लिखित गुरु उपन्यासलाई संयुक्त रूपमा पहिचान पुरस्कार 2079 प्रदान गरिएको छ। यसको स्थापना सन् 2015 मा भएको हो र सन् 2078 को पुरस्कार श्याम शाहको कथा सङ्ग्रह फथेर र अनन्त वाग्लेको उपन्यास कदमलाई संयुक्त रूपमा पहिचान पुरस्कार प्रदान गरिएको थियो। राष्ट्रिय मानव अधिकार पुरस्कार 2079बाट सम्मानित हुने व्यक्ति को हुन्? उत्तर रहेको छ प्रोफेसर डाक्टर कपिल मान श्रेष्ठ। उहाँलाई व्यक्तिगततर्फ प्रदान गरिएको छ। यस्तै संस्थागततर्फ काठमाडौँको मानव सेवा आश्रमलाई राष्ट्रिय मानव अधिकार 2079 प्रदान गरिएको छ। पुरस्कारको स्थापना विक्रम सम्वत 2078 सालमा भएको हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले यो पुरस्कार प्रदान गर्ने गर्छ। मदन पुरस्कार 2078 प्राप्त गर्न सफल कृति कुन हो? उत्तर रहेको छ नवराज लम्सालको महाकाव्य अग्नि। मदन पुरस्कारको स्थापना विक्रम सम्वत 2012 सालमा भएको र पहिलो पटक विक्रम सम्वत 2013 सालमा यो पुरस्कार वितरण गरिएको थियो। अर्को प्रश्न रहेको छ, जगदम्बा श्री पुरस्कार 2078बाट सम्मानित हुने व्यक्ति को हुन्? उत्तर रहेको छ दुर्गा प्रसाद श्रेष्ठ। पद्मश्री गौरव पुरस्कार 2078बाट सम्मानित हुने व्यक्ति को हुन्? उत्तर रहेको छ नेत्र चिकित्सक डाक्टर सन्दुक रोहित। त्यस्तै पद्मश्री साहित्य पुरस्कार 2078 केशवराज गेवालीको कथा सङ्ग्रह अर्को भोरलाई प्रदान गरिएको छ र पद्मश्री साधना सम्मान 2078 माया ठकुरीलाई प्रदान गरिएको छ। यो पुरस्कार खेमकला हरिकला समाज कल्याण प्रतिष्ठानले प्रदान गर्ने गरेको छ।
साझा पुरस्कार 2078बाट सम्मानित हुने व्यक्ति को हुन्? उत्तर रहेको छ नीलमणि ढुङ्गाना। व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोशका लागि चाहिँ उहाँलाई साझा पुरस्कार प्रदान गरिएको हो। साझा पुरस्कारको स्थापना विक्रम सम्वत 2026 सालमा भएको हो। उत्तम शान्ति पुरस्कार 2078 प्राप्त गर्न सफल कृति कुन हो? उत्तर रहेको छ संस्कृतिविद सत्यमोहन जोशीको जीवनमा आधारित कृति सत्यमोहनलाई चाहिँ यो पुरस्कार प्रदान गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ सत्यमोहन कृति, यो चाहिँ गिरीश गिरीद्वारा लिखित पुस्तक हो। यसको लेखक चाहिँ गिरीश गिरी हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ गिरीश गिरीलाई। र यो पुरस्कारको स्थापना विक्रम सम्वत 2044 सालमा भएको हो। साहित्यिक पत्रकार उत्तम कुँवरको स्मृतिमा चाहिँ यो पुरस्कारको स्थापना गरिएको हो। छिनलता प्रतिभा पुरस्कार 2078 कसलाई प्रदान गरिएको छ? उत्तर रहेको छ एलिना चौहान। एलिना चौहानलाई जाने मान्छेको बाटो भन्ने गीतको लागि चाहिँ यो पुरस्कार प्रदान गरिएको। यस्तै 2077 सालको पुरस्कार मिलेन नेवारलाई फुलबुट्टे गीतको लागि चाहिँ प्रदान गरिएको थियो। 2076 सालको चाहिँ अस्मिता अधिकारीलाई तिम्रो मायामा बाँधेर राख भन्ने गीतको लागि चाहिँ प्रदान गरिएको थियो। यो पुरस्कार छिनलता गीत पुरस्कार गुठीले प्रदान गर्ने गर्छ। 22औं मिस अर्थ 2022 को उपाधि जित्ने विश्व सुन्दरी को हुन्? उत्तर रहेको छ दक्षिण कोरियाकी मिना सुचोय। अर्को प्रश्न, मिस अर्थ नेपाल 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? उत्तर रहेको छ सरिसा श्रेष्ठ। मिस नेपाल 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? उत्तर रहेको छ प्रियङ्का रानी जोशी। अर्को प्रश्न, 71औं मिस वर्ल्ड 2022 को उपाधि जित्ने विश्व सुन्दरी को हुन्? उत्तर रहेको छ पोल्यान्डकी क्यारोलिना बेलवास्का। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ क्यारोलिना बेलवास्कालाई। मिस इन्टरनेसनल 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? उत्तर रहेको छ न्यान्सी खड्का। अर्को प्रश्न, 60औं मिस इन्टरनेसनल 2022 को उपाधि जित्ने विश्व सुन्दरी को हुन्? उत्तर रहेको छ जर्मनीकी जास्मिन सेलबर्ग। 71औं मिस युनिभर्स 2022 को उपाधि जित्ने विश्व सुन्दरी को हुन्? उत्तर रहेको छ अमेरिकाकी राबोनी ग्याब्रियल। अर्को प्रश्न, मिस युनिभर्स नेपाल 2022 को उपाधि चुम्ने सुन्दरी को हुन्? उत्तर रहेको छ सोफिया भुजेल। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सोफिया भुजेललाई। मिसेस वर्ल्ड 2022 को उपाधि जित्ने विश्व सुन्दरी को हुन्? उत्तर रहेको छ भारतकी सरगम कौशल। यो मिसेस वर्ल्ड चाहिँ विवाहित महिलाहरूको लागि सौन्दर्य प्रतियोगिता हो। यसमा चाहिँ विवाहित महिलाहरूको सहभागिता रहेको हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सरगम कौशललाई। अर्को प्रश्न, मिसेस वर्ल्ड नेपाल 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? उत्तर रहेको छ दीक्षा केसी। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दीक्षा केसीलाई। 94औं अस्कर अवार्ड 2022 मा उत्कृष्ट फिल्मको अवार्ड कुन फिल्मलाई प्रदान गरिएको छ? उत्तर रहेको छ कोडालाई चाहिँ उत्कृष्ट फिल्मको अवार्ड प्रदान गरिएको छ। यस्तै अस्कर अवार्ड 2022 को अन्य चाहिँ पुरस्कारहरू हेरौँ। उत्कृष्ट अभिनेताको पुरस्कार चाहिँ विल स्मिथलाई प्रदान गरिएको छ। यस्तै उत्कृष्ट अभिनेत्रीको अवार्ड जेसिका चेस्टनलाई प्रदान गरिएको छ। उत्कृष्ट निर्देशकको अवार्ड जेन क्याम्पियनलाई प्रदान गरिएको छ। WPL trail blazer award 2022 पाउने नेपाली राजनीतिज्ञ को हुन्? उत्तर रहेको छ नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीले चाहिँ WPL trail blazer award 2022 बाट सम्मानित गरिएको छ। दक्षिण एसियाली मुलुकमा चाहिँ राष्ट्रपति जस्तो गरिमामय उच्च पदमा आसीन रहेर नेपाल र विश्वकै महिलाको गरिमा बढाएको ठहर गर्दै उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। भवनकृति रत्न पुरस्कारबाट कसलाई सम्मानित गरिएको छ? उत्तर रहेको छ महावीर पुण्यतीर्थको राष्ट्रिय आविष्कार केन्द्रलाई यो पुरस्कार प्रदान गरिएको छ। गैर आवासीय नेपाली सङ्घ र बीबी फाउन्डेसनले संयुक्त रूपमा यो पुरस्कार प्रदान गर्ने गर्छ। हरेक दुई दुई वर्षमा प्रदान गरिन्छ। पुरस्कार राशि 1 करोड नेपाली रुपैयाँ रहेको छ र यो पुरस्कार चाहिँ नेपालको सबभन्दा ठुलो धनराशिको पुरस्कार हो। अर्को प्रश्न, अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 पाउने उपन्यास कुन हो? उत्तर रहेको छ चेतनाथ आचार्यद्वारा लिखित रुइबा उपन्यासलाई अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 प्रदान गरिएको छ। सन् 2022 को चिकित्सा क्षेत्रमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? उत्तर रहेको छ स्वान्ती पाबो। स्वान्ती पाबोलाई सन् 2022 को मेडिसिनतर्फ नोबेल पुरस्कार प्रदान गरिएको छ। सन् 2022 को अन्य क्षेत्रका नोबेल पुरस्कारहरू निम्न रहेका छन्। भौतिक शास्त्रतर्फ फिजिक्समा चाहिँ 3 जनालाई एलन एस्पेक्ट, जोन एच क्लाउजर र एन्टोन जिलिङ्गरलाई चाहिँ भौतिक शास्त्रतर्फ प्रदान गरिएको छ नोबेल पुरस्कार। यस्तै रसायन शास्त्रतर्फ 3 जनालाई क्यारोलिन बर्टोजी, मोर्टन मेल्डल र ब्यारी सार्पलेसलाई प्रदान गरिएको छ रसायन शास्त्रतर्फ। यस्तै साहित्यमा चाहिँ एकजना एनी आर्नक्सलाई प्रदान गरिएको छ। नोबेल शान्ति पुरस्कार शान्ति क्षेत्रमा चाहिँ एकजना व्यक्ति एलियास विलियात्स्की र दुईवटा मानव अधिकार संस्था सेन्टर फर सिभिल लिबर्टिज र अर्को मानव अधिकार संस्था मेमोरियललाई चाहिँ नोबेल शान्ति पुरस्कार प्रदान गरिएको छ। यस्तै अर्थशास्त्रतर्फ इकोनोमिक्समा चाहिँ तीनजना अमेरिकी फिलिप डेभिक, डगलस डायमन्ड र बेन बर्नान्केलाई प्रदान गरिएको छ। एबेल पुरस्कार 2022बाट कसलाई सम्मानित गरिएको छ? उत्तर रहेको छ अमेरिकाका डेनिस सुलेभान। एबेल पुरस्कारलाई गणित क्षेत्रको नोबेल पुरस्कार भनेर समेत चिनिन्छ। यसको स्थापना सन् 2002 मा भएको हो। अर्को प्रश्न, युनेस्को शान्ति पुरस्कार 2022बाट कसलाई सम्मानित गरिएको छ? उत्तर रहेको छ जर्मनीकी पूर्व चान्सलर एन्जेला मार्केललाई सन् 2022 को युनेस्को शान्ति पुरस्कार प्रदान गरिएको छ। अर्को प्रश्न, नानसेन शरणार्थी पुरस्कार 2022बाट कसलाई सम्मानित गरिएको छ? उत्तर रहेको छ जर्मनीकी पूर्व चान्सलर एन्जेला मार्केल। यो दुईटै पुरस्कार चाहिँ उहाँलाई प्रदान गरिएको छ। उहाँ चाहिँ जर्मनीकी पूर्व chancellor Angela Merkel. Integrity icon Nepal 2022बाट कतिजना सरकारी कर्मचारीहरू सम्मानित भएका छन्? उत्तर रहेको छ 5 जना। सडक विभागकी इन्जिनियर कल्पना अधिकारी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत मोहन कृष्ण महर्जन, अर्को हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी हवलदार राजेश शाह जयसवाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी उपसचिव रोशनी देवी कार्की, सीमा प्रशासन कार्यालय नाम्चेकी शाखा अधिकृत सुजन कुमारी बर्देवालाई चाहिँ यी 5 जनालाई इन्टिग्रिटी आइकन नेपाल 2022बाट सम्मानित गरिएको छ। एकाउन्टेबिलिटी ल्याब नेपालले सन् 2014 देखि यो पुरस्कार चाहिँ घोषणा गर्दै आइरहेको छ। भैरव प्रतिभा पुरस्कार 2079 कसलाई प्रदान गरिएको छ? उत्तर रहेको छ कलाकार रामचन्द्र अधिकारीलाई चाहिँ भैरव प्रतिभा पुरस्कार 2079बाट सम्मानित गरिएको छ। यस्तै भैरव वाङ्मय पुरस्कार 2079 साहित्यकार विशम्बर चञ्चललाई प्रदान गरिएको छ। भैरव पुरस्कार 2079 वासुदेव विद्यादेव लुइटेल गुठीलाई प्रदान गरिएको छ। सन् 2022 को सखारोभ स्वतन्त्रता पुरस्कार कसलाई प्रदान गरिएको छ? उत्तर रहेको छ युक्रेनी जनता। युक्रेनका जनताहरूलाई चाहिँ सखारोभ स्वतन्त्रता पुरस्कार 2022 प्रदान गरिएको छ। यो पुरस्कार युरोपेली संसदद्वारा प्रदान गरिन्छ। सन् 1988मा रुसी वैज्ञानिक आन्द्रेई सखारोभको सम्मानमा चाहिँ यो पुरस्कारको स्थापना गरिएको थियो। अर्को प्रश्न, Time person of the year 2022बाट सम्मानित हुने व्यक्ति को हुन्? उत्तर रहेको छ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई time person of the year 2022 को अवार्ड प्रदान गरिएको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई रुसले गरेको आक्रमणको डटेर सामना गर्दै आएको हुनाले चाहिँ उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। यो पुरस्कार अमेरिकाको प्रसिद्ध टाइम म्यागजिनले प्रदान गर्ने गरेको छ। लिबर्टी मेडल 2022बाट कसलाई सम्मानित गरिएको छ? उत्तर रहेको छ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की। यो पुरस्कार स्वतन्त्रताको खोजीमा नेतृत्व गर्ने व्यक्तिलाई पहिचान गर्न प्रदान गरिन्छ। यसको स्थापना सन् 2006मा भएको हो र यो चाहिँ अमेरिकाको राष्ट्रिय संविधान केन्द्र एनसीसीद्वारा वार्षिक रूपमा प्रदान गरिन्छ। अर्को प्रश्न, पाँचौं विन्स्टन चर्चिल लिडरसिप अवार्डबाट कसलाई सम्मानित गरिएको छ? उत्तर रहेको छ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की। यो चाहिँ बेलायतद्वारा प्रदान गरिन्छ विन्स्टन चर्चिल लिडरसिप अवार्ड र पहिलो पटक चाहिँ सन् 2006 मा यो पुरस्कार प्रदान गरिएको थियो। बुकर पुरस्कार 2022 प्राप्त गर्न सफल व्यक्ति को हुन्? उत्तर रहेको छ श्रीलङ्काका Shehan Karunatilaka. The Seven Moons of Maali Almeida उपन्यासको लागि चाहिँ उनलाई यो पुरस्कार प्रदान गरिएको हो। यो पुरस्कारको स्थापना सन् 1969मा बेलायती कम्पनी बुकर म्याककोनेलद्वारा गरिएको हो। अर्को प्रश्न, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2022बाट सम्मानित हुने व्यक्ति को हुन्? उत्तर रहेको छ भारतकी गीताञ्जली श्री। भारतकी गीताञ्जली श्रीद्वारा लिखित रेत समाधिको अङ्ग्रेजी अनुवाद टम अफ स्यान्ड उपन्यासको लागि चाहिँ उनलाई यो पुरस्कार प्रदान गरिएको हो र यो पुरस्कारको स्थापना सन् 2004मा भएको हो। रामन म्याग्सेसे पुरस्कार 2022बाट को सम्मानित भएका छन्? उत्तर रहेको छ विभिन्न चारजना चाहिँ यो पुरस्कारबाट सम्मानित भएका छन्। कम्बोडियाका सोथेरा छिम, फिलिपिन्सकी बर्नाडेट म्याड्रिड, जापानका तादासी हतोरी र इन्डोनेसियाका गेरी बेन्जगिभ चाहिँ यो पुरस्कार रमन म्याग्सेसे पुरस्कार 2022बाट सम्मानित भएका छन्। विभिन्न चारजना। यसको स्थापना रमन म्याग्सेसे पुरस्कारको स्थापना सन् 1957मा भएको र यसलाई एसियाको नोबेल पुरस्कार भनेर समेत चिनिन्छ। अर्को प्रश्न, पेन प्रिन्टर अवार्ड 2022 कसलाई प्रदान गरिएको छ? उत्तर रहेको छ बेलायतकी मालोरी ब्ल्याकम्यानलाई चाहिँ यो पुरस्कार प्रदान गरिएको छ। यो प्रश्न चाहिँ एकपल्ट सोधिसकेको है, पेन प्रिन्टर अवार्ड कसलाई प्रदान गरिएको छ भनेर। रमन म्याग्सेसे पुरस्कारबाट सम्मानित हुने पहिलो नेपाली को हुन्? यो प्रश्न चाहिँ तपाईँहरूको लागि हो। अप्सनहरू महावीर पुन, डाक्टर सन्दुक रोहित, महेश चन्द्र रेग्मी र सुयोग्य राज काफ्ले। यसको उत्तर के हुन्छ कृपया कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेको छ भने एक लाइक गरिदिनु होला, केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।